गरिब मान्छेहरूको बच्चाहरूलाई म पढाइमा मद्दत गर्छु, उनीहरूको शिक्षा दीक्षाको लागि मैले हेल्प गर्छु र करिब अहिले 22-25वटा बच्चाहरूलाई म पढाउँछु।
71 को लडाइँमा लडेँ पुन्चमा, हैन, कसम खाएर गएर 3 महिनामा उ गर्दाखेरि त्यतिखेर मानेकशा थियो, त्यतिखेर लडाइँमा पनि मैले हिस्सा लिएँ क्या।
र म आज नेपालको चाहिँ एउटा कर्मचारी हो, नेपाल प्रहरीको म डिएसपी, अब रिटायर्ड डिएसपी हो।
पहिलो शहीद यहाँ धर्मध्वज गुरुङ छ है, उहाँहरू 2007 सालमा बखनसिंहको घरमा त हेर्नुहोस् यस्तो तहल्का मचाएर हानेको बेनेट पुरा जम जम।
अच्छा।
ल तपाईहरुलाई पनि शहीद पार्कमा स्वागत छ। लाली गुराँस फुल टिपेर आउनु भएछ। ल सबैको हातमा लाली गुराँस।
Subscribe to my channel.
Hello नमस्ते, स्याजालो झोडले, म एन्डी गुरुङ र यो हो एन्डी लाहुरे भ्लग्स। आज फेरि म शहिद स्मारक पार्कतिर छु, किनभने शहिद स्मारक पार्क अब निकै नै फेमस भइसकेको छ। अब यहाँनिर युएसएदेखि, पोखरादेखि, काठमाडौँदेखि हैन सबै ठाउँबाट अब यहाँ शहीद पार्कलाई अवलोकन गर्नको लागि एकदम भिड लाग्न थालिसकेको छ। सो आज पनि यस्तै पोखराबाट र युएसएबाट नेपाल आउनुभएका इन्डियन आर्मीका रिटायर्ड कर्नल साहब पनि स्मारक अवलोकनको लागि आउनुभएको थियो। सो म पनि त्यही मौकामा यतै थिएँ। सो उहाँहरूको बारेमा पनि मैले अलिकति भिडियो बनाउन मन लाग्यो। नमस्ते छजालो झोडले, तपाईँलाई स्वागत छ पुलिमराङको यो शहीद स्मारक पार्कमा। अब हजुरले आफ्नो परिचय दिनुहोला।
म नरबहादुर गुरुङ, विजयपुर डी गाउँबाट। मैले मेरो पुर्खेलीको इतिहास जान्नको लागि बहुत कोसिस गरेँ, तर अहिलेसम्म मैले पाएको थिइनँ। तर नाति क्याप्टन गमबहादुरले मलाई हाम्रो पुर्खेलीको बारेमा बहुत ज्ञान दियो, ध्यान दियो र मलाई बडा इच्छुक लाग्यो कि म पुलिमराङमा जान्छु भनेर आज मलाई मौका पायो। मलाई बडा खुसी छ। र यहाँको हाम्रो पुलिमराङको यो शहीदहरूले जो काम गर्यो त्यो देखेर मलाई बहुत प्रभावित छु कि त्यो जमानामा राजाको मतलब विरुद्ध उनीहरूले चाहिँ डेमोक्रेटिक आफ्नो भावना जताएर उनीहरूले आफ्नो ज्यानसम्म गुमायो। यो बहुत ठुलो मतलब गर्वको कुरा हो हामीहरूको लागि। त्यो हामीहरूले उनीहरूको चाहिँ जो तपस्या र दान दियो, उनले आफ्नो जीवन दान दियो, त्यसको याद गर्नुपर्छ र उनीहरूको विचारधारालाई कदर गरेर हामीहरूले आफ्नो पिँढीहरूलाई, नयाँ पिँढीहरूलाई मैले ज्ञान दिनुपर्छ र यही उनीहरूको फलो गर्नुपर्छ भन्ने मेरो सरसल्लाह छ। धेरै खुसी लाग्यो कि यहाँ आएर यिनीहरूको दर्शन पाएँ। मलाई पुरा उम्मिद छ कि यो हाम्रो पुलिमराङ गाउँको मान्छेहरूले उनीहरूको सधैँ इज्जत गर्नेछ र उनीहरूको ज्ञानलाई अगाडि बढाउनेछ। म चाहिँ नि इन्डियन आर्मीमा 32 वर्ष नोकरी गरेँ।
हजुर
म फुल कर्नल भएर एउटा 2194 फिल्ड रेजिमेन्टलाई मैले कमान्ड गरेँ र त्यो पछि म 23 आरडी ब्रिगेडको डेपुटी कमान्डर हुँदाखेरि मैले प्रिमेच्योर रिटायरमेन्ट लिएँ 94मा, अप्रिल 94मा, र म विदेश गएँ।
ज्यू, अहिले कहाँ हुनुहुन्छ?
डिसेम्बर 94मा म अमेरिका गएँ र हाल म अमेरिकामा बसोबास गरेको 31 वर्ष भयो।
ओहो ल
र त्यो अब मलाई लाग्यो कि मैले अब जन्म भएपछि 16 वर्ष नेपालमा बसेँ, त्यहाँदेखि 32 वर्ष अमेरिका के अरे इन्डियामा बसेँ, अहिले 31 वर्ष उसमा अमेरिका बसेको भयो।
ज्यू,
र मलाई आफ्नो त्यो पछि मलाई याद आयो कि मैले नेपालमा केही पनि गरेको छैन।
हजुर,
त्यस कारणले म आज हरेक वर्ष चाहिँ नि नेपालमा आउँछु र म र मेरो श्रीमतीले चाहिँ नि केही गर्न नसके पनि आफ्नो देशवासीहरूलाई मद्दत गरौँ कि भनेर मैले जो गरिब बच्चाहरूको, गरिब मान्छेहरूको बच्चाहरूलाई म पढाइमा मद्दत गर्छु, उनीहरूको शिक्षा दीक्षाको लागि मैले हेल्प गर्छु र करिब अहिले 22-25वटा बच्चाहरूलाई म पढाउँछु।
ज्यू, हो एकदमै सराहनीय काम हो त्यो,
र मलाई खुसी लाग्छ कि मैले हाम्रो देशको जो अलिक नपुगेको मान्छेहरूलाई मद्दत गर्न पाउँछु, हामीलाई बडा खुसी लाग्छ।
एकदम धेरै धेरै धन्यवाद। अझै पनि यस्तो सेवा सुविधाहरू दिँदै गर्नुहोस्, तपाईँलाई पुगोस् अझै, होइन?
र यो मात्रै होइन, अमेरिकामा बसेर पनि मैले हाम्रो नेपालीहरूको लागि मद्दत गरेको छु। मैले एउटा ह्युमन सर्भिसेसको कम्पनी खुला मैले स्थापना गरेको छु, जसको नाम हो सिद्धार्थ सर्भिसेस। त्यो छ यहाँ छ सिद्धार्थ सर्भिस इन्कर्पोरेसन। मैले 2005मा स्थापना गरेँ र करिब हजारौँ व्यक्तिहरूलाई, हाम्रो नेपालीहरूलाई काम दिन सकेकोमा मलाई बडा खुसी लाग्छ।
ज्यू।
हामीले वहाँ एउटा गुरुङ गाउँ पनि स्थापना गरेको छ र मैले त्यहाँ मन्दिर, उनीहरूको लागि मन्दिर बनाउने कोसिस गर्दैछु र मैले हाम्रो देशवासीलाई वहाँ पनि मद्दत गर्न सक्दाखेरि मलाई बडा खुसी लागेको छ।
ओहो,
र
धन्यवाद। तपाईँको यो पुण्यको कामहरू अझ अघि बढ्दै जाओस्, होइन? पुलिमरङ पनि फेरि अर्कोचोटि आउँदा पनि फेरि फर्किनु होला।
पक्का।
यो अलिकति त्यो बेलासम्म अझै पनि केही न केही उन्नति यहाँको नि हुन्छ, त्यो बेला अझै तपाईँलाई राम्रो लाग्नेछ। धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो आफ्नो बारेमा अलिकति जानकारी दिनुभयो र तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि हामीलाई बताइदिनु भयो। ल, कर्नल साहबलाई सलाम छ।
Thank you.
ल, धन्यवाद। नमस्ते छेन्जालो, हजुरलाई पनि र स्वागत छ शहिद स्मारक पार्क पुलिमरङ शहीद बस्तीमा।
नमस्कार, thank you. हजुर
र तपाईँ पनि अब घुम्दै घुम्दै यहाँसम्म आउनु भएको छ र तपाईँको आफ्नो परिचय दिएर यहाँ किन आउनु मन लाग्यो, तपाईँलाई के बुझ्न मन लाग्यो त्यसको विषयमा अलिकति, र तपाईँ के गर्दै हुनुहुन्छ होइन हाल, र पहिला के के गर्नुहुन्थ्यो त्यो सबै।
हजुर, धन्यवाद छ, तपाईँले सोधिदिनु भयो। तर मेरो जो छ 1953मा जो छ म जो छ जन्म मेरो 70मा इनरोलमेन्ट भयो इन्डियन आर्मीमा है।
ज्यू।
71को लडाइँमा लडेँ पुन्चमा होइन, कसम खाएर गएर 3 महिनामा उ गर्दाखेरि त्यतिखेर मानेक्स थियो, त्यतिखेर लडाइँमा पनि मैले हिस्सा लिएँ क्या।
हजुर हजुर।
त त्यसकोबाट अब गरियो, सिपाहीमा थियो, त्यहाँबाट गर्दै गर्दै मैले एउटा सुबेदार मेजरको पोस्टसम्म मैले ड्युटी गर्न पाएँ। त्यो मेरो आफ्नो जो छ मेरो वंशालीको मलाई आशीर्वाद जस्तो मलाई लाग्छ।
ज्यू।
र पेन्सन आयो 2004मा म पेन्सन आयो होइन, 4मा 1 अगस्त 2004मा म चाहिँ आउट भएँ। त्यसको बाद फेरि म आएर मैले यो हाम्रो वंशाली कहाँ छ, हाम्रो बुढोहरूले भन्थ्यो हामी लमजुङबाट आएको, हेर्नुहोस् है।
हजुर।
त फेरि हामीले के भन्ने थियो, हामी त म्रेलुबाट आएको, हामी त म्रेलु क्रौँ लेम्बा, म्रेलु लेम्बा भनेर कुरा गऱ्यो होइन। त्यो कुरो नि मैले सुन्न पाएँ। अब जस्तो लमजुङले नि यो कुरा गरे, म्रेलु लेम्बाको त चेलीहरू नि भयङ्कर ठुलो हुन्छ भन्ने कुरा मैले यो पनि पाएँ। तर मैले त्यसै सिलसिलामा मैले यो खोजी गरेँ 2005तिर भनौँ न, हामी यहाँ आयो, आएर हामीले यो हेऱ्यौँ, हेरेर यहाँ गर्दा गर्दा मैले आएर फर्स्ट टाइम मैले जो छ मुक्तिराज दाईको घरमा आएँ। घरमा आएर हामीले 5-6 जना आएर हामी यो कुराहरू खोज्दै आयौँ क्या। त खोज्दै आएर हामीले एउटा सक्सेस भएको जस्तो मलाई लाग्छ। अझ म हर सालमा आउँछु पूजामा, हाम्रो कुल पूजाको लागि हामी सधैँ आउँछ। आएर हामी यहाँको विषयमा म धेरै जान्न चासो छ। मैले यो जस्तो अब भैर थान छ हाम्रो अहिले जो छ खड्का देवी छ होइन, यसको अहिले मैले धेरै नै कुराहरू मैले पाएको छु होइन। मेरो कोसिस यही छ कि यसलाई नै अझै नै केही कुराहरू हामीले गर्नुपर्छ, यसलाई अगाडि गर्नुपर्छ। किनभने भैर देवी र अहिले जो खड्का देवी छ, जो खड्का हाम्रो जो खड्का देवी छ उसको काफी पावर छ जस्तो मलाई लाग्छ। काफी टाढा टाढाबाट आउँछ होइन। अब खड्का देवीमा चाहिँ दसैँको ठुलो दसैँमा पनि हुन्छ, चैत दसैँमा पनि पूजा हुन्छ भन्ने मैले कुरा सुनेँ, त्यो सही होला नि होइन र?
सही हो, सही हो।
त त्यस कारणले हामीले यो गऱ्यौँ। र यो मैले स्मारक सुरु गर्दाखेरि मैले आएर म हेरेको होइन, मेरो मनमा त यही लाग्छ क्या होइन। यहाँ आएर म विजयपुर अब जो भन्दा मैले यहाँको कुरामा धेरै चासो लिन माग्छु क्या।
ज्यू।
जो आज आएर हामीले देखेँ, मेरो बाजेलाई जो छ मैले ल्याएर मैले लिएर आएँ। मैले हिजो हामी अचानक यो कुरा भएको, मैले भन्यो हामी यहाँ अब जो अर्को पनि छ एउटा न्यु गरेर यहाँ आउने भन्ने हाम्रो विचार थियो क्या। त बाजेले भन्यो म हेर्न माग्छु होइन, आएन। त आज मैले बाजेलाई लिएर आउँदाखेरि सायद बाजेले हरेक चिज हुन्छ ऊ त्यो जरुर उहाँले चाहिँ लिनुभएको छ र यो चिजलाई अगाडि बढाउनेछ भन्ने मलाई पनि आशा छ क्या। त भने हाम्रो यो आफ्नो वंशाली हो, हामीले आज यो पाएको छौँ। हामी वंशालीको जो छ यो कुरालाई हामी एकदमै म चाहन्छु क्या अगाडि बढाउनलाई। र हाम्रो जस्तो अब हाम्रो यहाँ दुई अब जस्तो अब हाम्रो कुटुम्ब हुनुहुन्छ तपाईँहरू होइन, हाम्रो अब हाम्रो ऊ छ कुटुम्बहरू तपाईँहरू, त यस्तो कुराहरू यहाँको त म यो चाहन चाहन्छु क्या। हामी गयौँ यहाँबाट बिजपुर होइन, बिजपुर गयौँ, तर गयो गई कोही थाहा भएन कतिखेर गयो होइन। अब बुढोहरूले सोध्यो भने हामी लमजुङबाट, तर एक्चुअल जो छ यहाँ रहेछ क्या। यहाँबाट गएको हाम्रो बुढो जो हाम्रो जो खे गएको मणिराम गएको यहाँबाट गएर उहाँ बसेर आज हामीबाट उहाँबाट नि हामी अर्को जग्गामा गएर बसेको छौँ है, भलाम डाँडा गाउँमा गएर बस्यौँ।
विजयपुर यहाँबाट आएको बुढो भएर बस्यो र त्यहाँबाट फेरि हामी त्यहाँ फाँसेर अब यहाँ वहाँ 5 थर छ विजयपुरमा, यहाँ 7 थर छ होइन। अब जस्तो त्यो दुर्गा माथि भैरदेवीमा कति कस्तो मान्छ होइन मान्छेले, 7 थरले त कति ठुलो चाहिँ उहाँको शक्ति छ क्या। त त्यसले गर्दाखेरि हामी आउन माग्छ होइन। तपाईँहरू भन्नु होला यहाँ हामी हर साल आउँछ, त म यो सम्झिन्छु, यहाँबाट गए पनि हामी यो चिजलाई एकदम सम्झिन्छौँ र हामी यसलाई केही न केही कुराले पनि होला, हरेक चिजले हामी यसलाई चाहिँ अगाडि बढाउन माग्छौँ र हाम्रो यो उसलाई राम्रो होस् होइन। हाम्रो ज्यूज्यूहरू जस्तो यो छ हाम्रो त म यही जान्न चाहन्थेँ क्या कि यो उहाँहरूले कसरी उ गर्यो, उहाँहरूको क्या यो उ थियो, त्यही नै पाएर हामीले त्यसलाई नै अगाडि बढाउने हाम्रो ऊ छ कि। र आज म आएर अझ म हर साल आउँछु र मेरो आफ्नो बाजेलाई लिएर आएर यो भन्न पाउँदाखेरि मलाई बडा गर्व लागेर म तपाईँलाई रिक्वेस्ट गरेको कि हामी यहाँ आएपछि केही न केही त्यो हुनु पऱ्यो र थाहा हुनु पऱ्यो मान्छेलाई क्या। हजुरले यो दियो भने कति राम्रो हामीलाई हुन्छ र भोलि हामी नै यही हुन्छ। तपाईँको एनटिभीमा मेरो जस्तो अहिले अस्ति आएको थियो हाम्रो डम्बर बहादुर, तपाईँले भानिज तपाईँले मामा भन्नुहुन्छ होइन, उहाँले यो चिज खोलेर एकदम हेर्नुहुन्छ र मलाई भन्छ हेर्नु मैले बाबु हेऱ्यो भन्छ क्या, अँ हेरेँ नि त, मैले हेरेको छु बाबु, त कति राम्रो उहाँ यहाँको विषयमा तपाईँले दिनुभएछ, त्यो अति नै सराहनीय छ क्या। त्यही नै हामी चाहन्छौँ। मेरो नाम हो सुबेदार मेजर एन्ड अनरी क्याप्टेन गमबहादुर गुरुङ। अहिले म भ्रेलु करुण लेमको, हाम्रो भ्रेलु करुण लेमको विजयपुरको भ्रेलु करुण लेमको अध्यक्ष छु, जसले म गर्दाखेरि अहिले मैले अध्यक्ष गर्ने 7-8 साल भइगयो।
एकदम राम्रो छ तपाईँको कमान्ड, तपाईँको सञ्चालन गर्ने एउटा राम्रो छ, मैले हेरिरहेको हुन्छु।
है। अलिकति अच्छा।
तपाईँको त्यहाँनिर विजयपुर भाइहरू एकदम एकता राम्रो छ क्या है।
Thank you.
Thank you very much. र अब तपाईँलाई हामी यहाँ शहीद स्मारकका अध्यक्ष एकबहादुर गुरुङ र हाम्रो गाउँवासीबाट तपाईँलाई केही यहाँको बारेमा हामी जानकारी पनि उहाँहरूसँग कुराकानी पनि गराउँछौँ होइन।
हजुर
उहाँहरूले यहाँको बारेमा कुन शहीद कहिले के भयो, उहाँको कथावस्तु, उहाँहरूको कहानीहरू पनि तपाईँहरूलाई हामी पक्कै भन्नेछौँ। Thank you very much आउनुभयो। फेरि फेरि अब तपाईँले उता गएर पनि राम्रो छ, यस्तो छ, उस्तो छ तपाईँले पनि भन्नुहुन्छ, यो भिडियो पनि जसले पनि हेर्नुहुन्छ, आउनु होला तपाईँहरू पनि शहीद पार्क घुम्नलाई भन्न चाहन्छु।
हजुर, okay ओके, धन्यवाद।
Thank you captain साहब, ल तपाईँलाई पनि जय गोरख।
Okay, thank you.
नमस्ते छ्याजालु, हजुरलाई पनि शहीद स्मारक पार्क पुलिमराङमा स्वागत छ। तपाईँ आफ्नो परिचय दिनुहोस् अनि अब यहाँनिर तपाईँलाई किन आउन मन लाग्यो, के बुझ्न मन लाग्यो, त्यसको बारेमा अलिकति जानकारी दिनुहोला।
नमस्कार, thank you. म चाहिँ लक्ष्मण गुरुङ, घर विजयपुर डी गाउँ र यो मेरो पुर्खा थलो भएर मैले यहाँ पटक पटक पनि आइसकेको छु र विशेष गरी पुर्खा थलो भएर पटक पटक चाहिँ यहाँ आएर आउन मन लाग्छ र म आइरहेको पनि छु। र म अझ नेपालको चाहिँ एउटा कर्मचारी हो, नेपाल प्रहरीको म डिएसपी, रिटायर्ड डिएसपी हो। र मलाई एकदम खुसी लाग्यो यहाँ हाम्रो चाहिँ शहीदहरूको चाहिँ जुन बेला नेपालमा एउटा चाहिँ वाक स्वतन्त्र थिएन, शिक्षा दीक्षाको लागि जो सरकारले त्यति बेलाको चाहिँ राजाहरूले जुन ब्यान गरिरहेको थियो, वाक स्वतन्त्र बोल्ने अधिकार दिएको थिएन, पढ्न लेख्न अधिकार थिएन, त्यसको विरुद्धमा उहाँहरूले एउटा डेमोक्रेसीको लागि जुन शहीदहरूले जुन आफ्नो चाहिँ ज्यानै गुमाएर एउटा चाहिँ आफ्नो चाहिँ जनताको स्वतन्त्रको लागि उहाँहरूले जुन लड्नुभयो त्यसलाई एकदम सराहनीय छ। उहाँहरूको चाहिँ सधैँ सम्झना गर्नुपर्छ र हामी सबैले सबै अब हाम्रो जो अब यो पुलिमाको त भइहाल्यो, तर सबै जनताहरूले यसको चाहिँ सबैले संरक्षण गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो भनाइ छ। र यसरी चाहिँ आउन पाउँदा, पुर्खाहरूको घरमा आउन पाउँदा सधैँ खुसी लाग्छ मलाई। त्यो भएर पटक पटक म आइरहेको छु र एउटा आफ्नो एउटा परिचय दिने एउटा तपाईँले एउटा मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। Thank you.
यो प्रकाशमान सिंहले उद्घाटन गरेको हो। अब यो शिलान्यास गर्दाखेरि पहिला सुरुमा गिरिजा प्रसादले गरेको।
यो शहीद भएको बारेमा केही भन्नुहोस् न।
शहीदहरू त अब हाम्रो फर्स्ट पहिलो शहीद यहाँ धर्मध्वज गुरुङ छ है। उहाँहरू 2007 सालमा बन्दीपुरमा शहीद हुनुभयो। उसको बाद नेक्स्टमा अब लालध्वज माथि टपमा छ र के भन्छ हस्तावीर और सर्वसिंह कोत्रेमा है।
र फेरि यता दुईजना भरत गुरुङ, शमशेर बहादुर, भरत गुरुङ पुली मरङमै नै यहीँ आफ्नै उसमै यहीँ खोल्सामा लगेर हानी मारेको हो।
यो तल खोल्सामा
र शमशेर बहादुर भरतपुर चितवन।
भरतपुर भरतपुर त्यो एयरपोर्ट छैन त्यो ओह्रालोमा,
अब
चितवनमा
जो अहिले भाटभटेनी छैन हो त्यो ओह्रालोमा।
उनी चाहिँ नि के भन्छ 7 सालको भयो, बाँकी 5जना चाहिँ नि 18 सालको।
18 सालको।
7 सालको को पऱ्यो?
धर्मध्वज।
धर्मध्वज।
ए धर्मध्वज 7 सालको।
अच्छा, जस्तो अब भनौँ न यो अब यतातिरको हाम्रो घोथानेहरू होइन चारजना
अब यो 4जना अब घोताने भयो। अब पल्तिरको दुईजना सर्वसिंह र हस्तवीर लाम्छाने, उहाँहरूकै बाउ।
लाम्छाने।
र
सर्वसिंह र भरत चाहिँ, भरत र सर्वसिंह चाहिँ लाम्छाने भयो।
हजुर सर, यो हजुर लाम्छाने, हजुर
होइन, हस्तवीर,
हस्तवीर के तल
हस्तवीर तलको दुईजना, तलको दुईजना।
हस्तवीर र सर्वसिंह।
ए हस्तवीर र सर्वसिंह।
सर्वसिंह।
यो हामीले यो गरायो नि, हामीले कति कुन सालमा गरायो यो? हामीले स्थापना, हामीले या सल्यानास या जो पनि हुन्छ।
यो अब जस्तै यहीँ नै हामीले उ गरेका छौँ 31।
यहीँ 51मा दुईजना
अहिले त के यो कति हामीले यो बनाएर हामीले बनाएको कति वर्ष जति भयो?
यो सर अब अहिले यसलाई उद्घाटन त हामीले 76मा गरियो है,
76मा शिलान्यास उसमा भयो, शिलान्यास 51मा भयो।
51मा शिलान्यास गरेको। यसको अब खन्दान त धेरै दुःखले गरियो हेर्नुहोस् है, कहिले कतै कहिले कतै यहाँ।
त्यो त छै, त्यो त छै, त्यो त भइरहेको छ होइन दुःखले।
यो डिजाइन पनि 3 पल्ट फालेर फेरि लास्टमा म आफैको डिजाइन हो यो, यही तरिकाले राख्छु भनेर मैले राखेको। इन्जिनियरको चाहिँ ऊ पनि मैले रिजेक्ट गरिदिएँ।
अच्छा,
अहिलेसम्मको एकदम प्रारम्भिक दुःख त्यो सबै झेलेर चाहिँ नै गर्ने उहाँै हुनुहुन्छ।
उहाँलाई मलाई त्यो मैले लिन्छु होइन। र अहिले हाम्रो जो छ बखान सिंह जस्तो हाम्रो जो घोथानेको उसमा छ नि, त्यो कुन उसमा पर्छ?
बाजेको यति ऊ भएन हेर्नुहोस्, मान्यता दिएन है।
अच्छा अच्छा,
मैले अब उहाँहरू एउटा सहकारी दिवस उसको चाहिँ दाता हो बाजे है, ऊ त दाता त सबै कुराको हो, तर उहाँहरू अहिले आफ्नो उस पार्टीबाट अलग भएर अहिले सहकारीको चाहिँ नि ऊ एकदम बस फर्स्ट दाता।
त्यतिले मात्रै होला। बुढो
तर उहाँलाई मैले बाजेलाई यहाँ माथि राखौँ है, यो जो सेकेन्ड फेजमा राखौँ भन्दाखेरि पार्टीले कति पनि मानेन।
अहिले उसले दिए, मानेन अरूले, हाम्रो समितिले चाहिँ उसलाई उ गरे।
हजुर अब तँ को हो भन्नेवाला जस्तो नि भयो क्या, मैले आफ्नो मान्छे भनेर पनि भएन है, तर पार्टीले जस्तो खालको सुजेसन दियो त्यही अनुसार मैले भयो, यहाँ
होइन भन्ने पनि भयो,
अच्छा,
मिल्दैन हुँदैन भनिदिएपछि अब मैले आफ्नै यहाँ स्कुलदेखि यतापट्टि फेरि त्यो ठाउँ मैले दिएँ सहकारीको लागि, बाजेको लागि म यहीँ नै म उ दिन्छु, अरू कसैले दियोस् नदियोस् म दिन्छु बाजेलाई, मेरै त्यहाँ थियो कि अलिकति ठाउँ भन्दाखेरि सहकारी दिवसको अध्यक्ष नै फेरि बिति गयो हेर्नुहोस्।
अच्छा अच्छा,
त्यो बिति गएपछि त फेरि के भन्छ, खोइ के भयो तपाईँको प्रोसेस भने त अध्यक्ष बित्यो, त्यहाँदेखि कुरै हरायो अरे ल अब हो। त्यसको नेक्स्ट अध्यक्ष त भयो नि त, उसलाई थाहा छैन, उसलाई यति वास्ता भएन भन्ने कुरा भयो।
उपाध्यक्ष होला।
गर्दाखेरि बाजेको शालिग राख्ने ठाउँ मैले आफैले दिएको हेर्नुहोस्।
त्यो हाम्रो
बाजेको पनि हुन्छ होला। बाजेले
त मेरा अब काकाहरू त अब होइन, उहाँहरूको त अब सबै कुरो छन्
यस्तो के तपाईँ हाम्रो कुरामा चाहिँ बुढोको पनि हुन्थ्यो होला क्या। बुढो जानु 46 सालमा अब उसमा पस्यो नि त, बहुदलमा पस्यो, त्यहाँबाट उसको अलिकति डोमिनेट भयो त्यो हो।
हो।
तर बुढो पस्नु नहुने कुरा हो। तर लैलैमा ऊ चाहिँ यता सुन्नु, तपाईँले भन्यो नि हामी सयजना र नखुने हिमालय कहाँ उसले रिङ्गाउँछ क्या, त्यो बुढो त्यसमै परेको हो क्या।
अब उसको अब
गऱ्यो उसले जित्यो पनि, मुखिया भयो, ऊ त जित्यो, राम्रो कुरा हो त्यो, केही छैन।
ए अच्छा,
तर त्यतिले मात्रै नत्र बुढोको हुन्थ्यो कि।
यसमा अब मेन हाम्रो चाहिँ यसको लागि प्रोसेस डाटा चलेको चाहिँ नि गोविन्दराज जोशीले धेरै हामीलाई अब भनौँ हामीले सोधपुछ पनि गरियो र उहाँले नै अब यो बजेटहरू पनि केही भनौँ न उपलब्धि गराइदिए।
अच्छा, हाम्रो यो एउटा कुरा मैले सोधेँ कि जस्तो हाम्रो अब बुढाहरू राजाको बर्खिलाप थियो होइन, गरे नि उहाँले, हो कि होइन?
थियो एकदम गरेको।
र अहिले जो चाहिँ यहाँ कर्डन एन्ड सर्च अब छ नि होइन, यहाँ लागेको थियो होइन, त्यतिखेर त के कुन सालमा भएको थियो त्यो यहाँ जो जो कर्डन एन्ड सर्च यहाँ भन्दैन, आर्मी र पुलिसले घेरेको थियो नि
कुन चाहिँ नि
ए 18 साल भयो नि त।
18 सालमा हो नि, 18 सालमा अब हामी पछि पछि हिँडिरहेको छ होइन।
18 सालमा हो।
खोज तलास पक्राउ भनौँ न, पक्राउ खोज तलास चढन गरिन्छ, सहज गरिन्छ।
अब ए बखनसिंहको घरमा त हेर्नुहोस् यस्तो तहल्का मचाएर हानेको ब्यानेट पुरा जम जब कहाँ छ।
अच्छा,
अब सबै महिला पार्टी आमाहरू बजैहरू थियो, सब नमस्ते गरेर बसेको छ। लौ नमस्ते हजुर, हामीलाई केही नगर्नुहोस्। कहाँ छ बखनसिंह, लालध्वज कहाँ छ?
भनौँ न, यहाँ त धुमधामको चल्यो।
यिनीहरू चाहिँ काङ्ग्रेसको एकदम लिडर।
अनि यहीँ लुकेर बसेको छ कहाँ छ भनेर। त्यहाँदेखि सबै अब डरायो, आइमाई चाहिँ आमा बजैहरू डरायो।
त्यस्तो भएको।
हामी त अलिकति सानै थियौँ है, पछि पछि हिँड्यौँ। ए हाम्रो मुखियाको घर अगाडि यता गएर एलएमजी फिट गर्यो ट्याक्क
उसको घरको माथि के अहिले घरबाट त फर्मेसनमा अहिले भर्ती भएर थाहा भयो नि त। त्यो बेला त के गरेको थियो, फार्मेसनबाट लाइन लगाएर फायर गरेको छ भने हामी अब भर्ती भएपछि त होइन,
पटाटट गरेको छ है।
अच्छा, घरमाथिबाट।
अहिले थाहा भयो नि त, एकदम फार्मेसनमा एकदम तल।
तलतिर मुखियाको आँगन यता जो चिपको छ नि त्यहीँ हो, त्यहीँ बस्यो आँगन।
त्यो त हाम्रै आँखाले देखेको।
बस है।
यता माथिबाट पस्यो होइन गुटुटुई, सुन्नुहोस् है, हामी त्यो बेला 8-9 वर्ष भनौँ, सबै कुरा थाहा छ त।
ओहो
अनि बाजे बुढो थियो हाम्रो, बाजे बुढोले के भन्यो, छोराले गर्दा तँ बुढो नि मर्नु पर्यो भन्यो। त्यो बेला त काख लाउँदैन नि त, बर्माको लडाइँमा 7 वर्ष पानीको भरमा लडेर आएको बुढो हो, तँ जाँठोको जाँठै भन्यो, तँ जाँठोको झुसे मुसे बेनेटले घोपेर मर्नु पर्ने मर भनेर भोटो खोलेर यसरी देखाएको थियो कि बुढोले।
अच्छा, अच्छा, जो अहिले जो बजे छ नि, जो एउटा छ नि अहिले कति कति वर्ष 97
लु मार
95 96 वर्ष
97
96 वर्ष पुग्यो नि होइन, उसको अहिले बिचरा ऊ छ, तर उसको एउटा कहानी सुनेको थिएँ नि मैले क्या, त्यसको त्यो के हो, जस्तो अब भनौँ न, जस्तो अब कर्डन लगाए पुलिसले पनि आर्मीले नि होइन, सर्च गर्नु पर्यो, सर्च गर्दाखेरि त्यो जो अहिले जो हाम्रो जो बजै भनौँ 97 अब त्यो होइन, त उसले के गर्यो, घरमा पस्न दिएन, सर्च गर्न दिएन।
बजैको बजै अब पुलिस त भनौँ न आर्मीलाई रोकिदियो उसले, जानै दिएन कि।
मेन मेरो मैले तपाईँलाई भन्नु त्यो कुरो थियो क्या, रोक्यो त्यो बजे अहिले छ बिस्तारामा छ होइन, घर चाहिँ सर्च गर्नलाई चाहिँ जाँदाखेरि उसले जो छ भनौँ न खुकुरी लियो या जो चिज लियो उसले अघि बढ्न
त्यो बजै छ अहिले सुतिरहेको नि बजै। ल जे पनि
हटायो।
सक्दैन, म जसो गर्छु भने म चाहिँ
ल अब एउटा महिला हो, अब महिलामाथि नचाहिँदो हरकत गर्छ भने गर भन्ने कुरो भयो।
मेरो म आइमे भएको ठाउँमा कसरी जान्छ ल जा भित्र भन्यो उसलाई।
त्यस्तो एउटा खाँड पनि त्यो उसकोमा त्यो ऊ थियो क्या, फौजले गरेको थियो तर उसलाई डर लागेन क्या।
शक्ति लागेन।
उसले भन्यो ठिक छ नि त, आएर त हेर, मेरो ढोकाबाट त छिरेर हेर भने मैले कहानी सुनेको थिएँ। त आज तपाईँहरूले जो कुरो भन्यो त यो सही हो क्या, यो
ठिकै
सही हो।
हाम्रोमा खुनले जो गरेको थियो नि हाम्रो आमा पार्टी नि त त्यो थियो, त्यो त्यतिखेर कर्डन सर्च त भनौँ न यो उसलाई त पुरै पुलिमराङलाई पुरै चारौँ तर्फ घेरेको थियो, पुलिस पनि आयो
उनीहरूको ए
ए हामी त अब
आर्मीको सङ्घमा। अरू एउटा भाग्यो थियो, कुन भाग्यो थियो जो हाम्रो गरेर यहाँ छ भनेको कतै गयो भनेर कुन कुनको उसको थियो,
त्यो उसलाई होला नि तल के अहिले उयो छ नि शारदानगरको त्यो हिमालीको उ त्यो हो
लवजितलाई
त्यो भागेर उसलाई गर्ने, उसलाई पनि खोजेको भने नि को खोजेको को कोलाई, जस्तो एउटा त अब हाम्रो जो छ जो हजुर जो हाम्रो जो घोताने के अरे त्यो बुढो साह गरेको बखानलाई
के अरे इमान सिंह
ए बखान सिंह गुरुङ, बखान सिंहलाई त अचम्मै खोज्ने नि।
बखानलाई सिंहलाई नै खोजेकै हो, खोजेकै हो होइन।
उहाँको घर त त्यो टेबल उतिखेर पनि दराज टेबल सबै भएको थियो कि घर, कोठै कोठा थियो हेर्नुहोस्।
खोज्दै भयो नि कोठै कोठा थियो नि बुढोको।
ओ बाङ्गडा लात्ताले हिर्काउने, बेनेटले हिर्काउने, त्यो त बिचल्लै बनाएर छोड्यो नि कोठा त।
अब हाम्रो घरमा त, हाम्रो घर माथिल्लो घरमा त म्याट टाँस्यो सब लिलाम बाजेले त्यसै अगाडि च्यातेर फालिदियो।
हो
घरभित्र पस्यो त्यो भगारी त मुर्दाले त्यो ब्यानरले हानेर त्यो जम्मै उसले भने जस्तै जम्मै बिथङ्ग धान कोदो जम्मै तालैभरि बिथङ्ग त्यहाँ लुक्या भनेर के त्यस्तो गर्यो। ओह्रालेको ढेँडो त ले भनेर अब माथि अहिले छ नि बिचारी बाजे उसको आमाले ओह्रालेको ढेँडोलाई खान्छ भनेर हातमा हानिदिएको अरे। त्यस्तो त्यस्तो बेजेर अत्याचार
अत्याचार गरे हेर्नुहोस् होइन त्यतिखेर।
वीरेन्द्रको अपोजिट हो नि त, राजाको अपोजिट थियो काङ्ग्रेस होइन, त्यसले गर्दाखेरि यो चाहिँ केस यहाँ आएर पछि कर्डन गरेर सर्च गर्नलाई आएर गाउँ गाउँमा अब भित्र आएर कोहीले भगारीको अब पनि कोहीले बेनेटले घोष पनि होइन, त्यो काम भएकै हो यो हाम्रो पुलिमराङ।
अपोजिट हो, अपोजिट हो। ए त्यो कुरा भएको यो गाउँमा त धुमधाम चालेकै हो कि।
हजुर, यो त पहिला त अर्को टाइपले बनाएको थियो होइन, फेरि भत्काएर
खतरनाक भयो
हजुर यो उ त्यो हामीले काटिदियौँ बिम है, बिम काटेर अहिले फेरि बिचमा उ राखेको गरेको यो सिधै थियो।
फेरि अहिले यो गरेको तपाईँले जस्तो भने नै ठिक छ। सोची त्यो पहिला म पनि आएको थिएँ कि हेरेको मैले त्यतिखेर यो बनाउँदाखेरि ऊ पुग्यो, फेरि त्यतिकै ऊ भयो, तर राम्रो।
प्लेन प्लेन प्लेन
यो अहिले यति जग्गाहरू यस्तो बनाएर अहिले हामीले अब के छ भने बनाउन त हामीले बनाउँछ क्या बाजे, तर यसलाई संरक्षण गर्नेको चिज छैन क्या हाम्रोमा, यो चिज छ क्या, यसलाई कसरी संरक्षण गर्ने, अब कहीँबाट आउँदैन यसको कोही, अब सबै चाहियो, पैसा चाहियो होइन, यसलाई कसरी हामीले संरक्षण गर्ने, यसलाई कसरी उ गर्ने भन्ने चिज अब जसले भोगेको छ त्यही, जस्तो उहाँले जस्तो हाम्रो जस्तो उहाँले गर्नुभएको छ यहाँनिर होइन, उहाँले अस्तिको उसमा नै दिनुभएको थियो यहाँको विषयमा के कस्तो हो, कसरी हामीले यो गरेको छ र यो कुराहरू त हाम्रो बुढाहरू शहीद भएको मान्छेहरू छ हेर्नुहोस् न, जिउँदै शहीद मारेको हाम्रो बुढाहरू हो हेर्नुहोस्, हाम्रो गौथाने लाम्छानेको 2 जना 4 जना गौथाने भने उनीहरू कस्तो किसिमले लिएर उनीहरूले यसमा बस्यो।
उनीहरूको के ऊ थियो, माग के थियो, के कुरा उनीहरूले मानेन थियो?
राजाको बर्खिलाप जस्तो कुरा भन्ने के छ काङ्ग्रेस के हामीले राजा
कस्तो खेला मतलब?
त्यो बेलामा त आज त के छ, प्रजातन्त्र आउनु पऱ्यो भन्ने कुरो
चाहिन्न
ए भन्ने कुरा
धारणा त्यो
उही जस्तो
ए
बेलामा त आज केही यस्तो केही थिएन नि त।
अब यो राजा हटाउने जस्तो काङ्ग्रेसै हो क्या।
हो,
काङ्ग्रेसले के भने राजा हटाउने, हामीले यो जो छ हामी जस्तो उ गर्छौँ भने उनीहरूले जस्तो राजालाई चाहिँ उयो नगर्ने, फेरि
राजा हटाउनु
मूल मुद्दै त्यही हो।
पछि पक्रेर कोत्रेमा लिएर एउटालाई कहाँ गएर मार्यो, राति राति फौजले लगेर तकरिबन यसको जुन यिनीहरूलाई यस्तो पाराले गरेको छ क्या।
त्यो यस्तो हो उनीहरूलाई शिक्षा दीक्षा चाहियो, हामीले डेमोक्रेसी स्वतन्त्र, त्यति बेला वाक स्वतन्त्र थिएन नि, जस्तै बोल्ने आफू खुसी बोल्न पाउने थिएन, शिक्षा दीक्षा पाउने थिएन।
चाहियो, वाक्क पाउनु थिएन,
गभर्मेन्ट त्यति बेला राजाहरूले त्यसलाई मतलब
उही थियो नि।
दबाएर राखेको थियो
ड्याङ राखेको थियो। हो, त्यो भएर हामीलाई शिक्षा दीक्षा चाहियो जनतालाई, हामीलाई वाक स्वतन्त्र चाहियो, हामी स्वतन्त्र हिँड्न पाउनु पऱ्यो, स्वतन्त्र बोल्न पाउनु पऱ्यो भन्ने यस्तो किसिमको माग राखेर उनीहरूको मलाई उसमा गयो।
ए ए
त्यो डेमोक्रेसी
त त्यो हो बुढाहरूले तर प्रभाव गरेन, मलाई लगेर उ गरोस् तर म यो चिज भन्छु भने बुढाहरूको अडान हो क्या सर।
राजनीति नदिने भयो नि त, शिक्षा दीक्षा दियो भने मान्छे टाटो बाटो हुने भयो, सब चिज बुझ्ने भयो। बरु उनीहरूले त्यसलाई कन्ट्रोल गर्ने त्यति बेला त्यस्तो अवस्था थिएन।
यहाँको राम्रो थियो क्या,
अहिले पो पुरै त्यो खुल्ला भइगयो त, त्यति बेला त्यो थिएन। अब
त्यो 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 जमानामा उनीहरूले चाहिँ नि त्यस्तो
उनीहरूले
त्यति बेला
उनीहरूले
लडेको हो क्या सर।
उनीहरूले त्यो वाक
लड्यो।
यिनीहरूले हामी यो चाहिन्छ हामीलाई देशमा, हामी यस्तो होइन कि राजा हामीले गरेर यिनीहरू चाहिँ उठेको हो क्या।
स्वतन्त्रलाई उनीहरू लडे,
त्यसलाई यिनीहरूलाई पक्रेर लगेर कोही कोत्रेमा मारिदियो भनौँ न, कोही अब यो त कहीँ उसमा लगेर गर्ने, कोही यतातिर जहाँ पाए त्यसरी चाहिँ मारेको आर्मीले हो क्या। किनभने राजाले हुकुम दिइदियो, अब राजाको बर्खिलाप भनेपछि बुढो त बुढोहरू
कसैले बोल्नै नपाउने भयो नि त्यहाँ त।
को महेन्द्रको पालाको हो कि?
तर डर्ने नभयो उनीहरू क्या। महेन्द्रको पालाको त यस्तो लडेको बुढोहरू हो क्या, जसले गर्दाखेरि आज हामीले यहाँ देख्न पाएको छ नि सर। हामी यो बुझ्नु जरुरी छ हामीले, किन भने हाम्रो उसको लागि लडेको छ नि त, लडेर आज यिनीहरू यहाँ बसिरहेको छ।
हो नि उनीहरूको।
हामी भन्न हामी आउँछौँ त म यो चाहिँ यसको हामीले चाहिँ बुझ्नुपर्छ क्या। अझ हामी यो रहेको छौँ, एउटा हाम्रो बुढो अलिक यत्रो उ गरेर गयो होइन। अब जस्तो हामीले बगन सिंहको काफी कुराहरू मैले सुनेको थिएँ क्या, जस्तो अब तपाईँले भन्नुभयो होइन बगन सिंहको विषयमा भन्नुभयो, हामीले सुनेको थियौँ कि उसले अब जो पनि सहकारी फर्स्ट खोलेको बगन सिंहले हो, हो कि होइन?
हो हो, फर्स्ट।
नेपालमा जस्तो सहकारीको उ भनेको बगन सिंहले। तर आज यस्तो गरेर हामीले यो गऱ्यौँ र हाम्रो उसमा
त्यो राजाको खेला अब अगेन्स्ट त यसरी उठेको त अरू ठाउँमा कुनै ठाउँ नेपालमा कहीँ पनि देखिँदैन।
त भित्रभित्र लुक्यो, बाहिर यसरी आउने थिएन क्या।
ए
यिनीहरू त भर्खर उसमा लडेर पक्रेको हो नि।
Very brave, very brave.
यिनीहरू ओपन भयो।
अझै भने बाजे अब यो अब नेपाल आज अधिराज्यभरि छैन होला, एउटै गाउँको 6-6 जना शहीद
छजना बहुत
अच्छा, त्यही
कहीँ कसैको उसो पनि छैन।
भेरी ऐतिहासिक कुरो हो नि।
जस्तो माओवादीले त आन्दोलन गर्यो, माओवादीको पनि छैन होला, एकै गाउँमा 6-6 जना शहीद भएको अहिलेसम्मको।
त्यस गढ नै यो, त्यसैलाई यो हाम्रो जो पुलिमर्ला काङ्ग्रेसको गढ भन्ने मैले सुन्छु कि हो कि होइन?
हो, एकदम।
काङ्ग्रेसको गढ हो कि यो हाम्रो पुलिमरा।
त्यस्तो हो, त्यस्तो
त्यस कारण यसरी हामीले गरेर आज हाम्रो बुढाहरूले यति उसको लागि लडेकै हो।
बाजेलाई म अब अलिकति परिचय दिन्छु। अब 2051 को स्थापना होइन हाम्रो। अब तपाईँ कति सालमा रिटायर भएर आयो?
म 54मा।
54बाट उहाँको समाधान, उहाँको जो छ अहिलेसम्मको डेन, उहाँ एकबहादुर गुरुङ 48 GR Henry नाई सुबेदार हो। उहाँ 24 साल गरेर आउनुभएको। जब आर्मी छोडेर भुपू भएपछि अहिलेसम्मको यो शहीद स्मारकको डेन चाहिँ नि उसैले
ए very good,
उहाँले चाहिँ अहिले गरेर अहिले यो गरेको छ होइन।
अहिलेसम्मको ठुलो।
ए Very good.
उहाँकै कुन छोरा हुन्छ नि? छोरा कति हुन्छ?
मेरो एउटै छोरा,
यहाँ छोरा एउटै छोरा,
एउटै छोरा हो।
एउटै हो।
उहाँ पनि 48 GR
उहाँको छोरा 148को उहाँ बाबाले उनीहरूको त हामी यस्तो किसिमले गरेर चाहिँ अहिले उहाँले जो अहिले उहाँले यो जो व्यवस्थाहरू गरेको छ, उहाँको एउटा खोलेको छ, त्यो खोलेर हामी त्यो उस खोल्यो भने हामीले सब पाउँछ यहाँको क्या।
त्यो
तपाईँले अब त्यसबाट पाउँछ के कस्तो छ, कसरी ऊ छ, यो हरेक चिज यहाँको विषयमा उहाँले एकदम राम्रो उसमा दिएको छ।
हिस्टोरी अति नै लम्बो चौडो भयो कि सर है, यो डिटेलमा जानु त एउटा बन्छ, एउटा
यो
नि ठिक छ नि,
छ है, तर हामी त मोटामोटी
मोटामोटी
त्यही हो नि त।
यस्तो गर्यो, यो भयो, यो हो, यो हो भन्ने चाहिँ हामीले मोटामोटी भन्ने हो। यसको सिलसिला त यति दुःख पाइयो कि यस अब हाम्रो शहीदप्रति भनेपछि हामीले कहाँसम्मको दुःख भनौँ न झेल्यो भन्ने कुरै साँधी भएन कि।
यो कति दुःख झेल्यो
मलाई एक किसिमले एकदमै ऊ लाग्छ, साथ दिने मान्छे चाहियो हामीलाई।
त्यस्तो।
11 जना समिति छ, म एउटा अगुवा हुँ जो कि मैले कुनै कुनै प्रस्तावहरू यसो गरे कसो होला, उसो गरे कसो होला, म एउटा जनताको चाहिँ भनौँ न सुझाउ बेगर म कामै गर्दिनँ। मैले मेरो खुसीले म कामै गर्दिनँ, कुनै पनि काम हातै हाल्दिनँ म, गरौँ कि नगरौँ, हुन्छ कि हुन्न, हुन्छ हुन्छ, हुन्न हुन्न।
अब त्यो राजाको मतलब टुट्यो हो, त्यो मल्टी पार्टी सिस्टम आयो, त्यो कुन कुन पार्टी पावरमा आएको थियो?
हेर्नुहोस् है, हजुर, पावर काङ्ग्रेसै आएको थियो नि,
पावरमा काङ्ग्रेसै आएको थियो नि, दुई तिहाईको
केही ऊ भयो?
केही गर्न सकेन, केही पनि नगर्ने।
केही गर्न सकेन।
त्यो एउटा गोविन्दराज जोशीले तपाईँको बजेट पारिदियो, एकपटकको 8 लाखको, एकपटकको 5 लाखको थियो।
शहिद पार्क निकै टुरिस्टहरू शहीद पार्कमा निकै टुरिस्टहरू आइरहेको छ। ल तपाईहरुलाई पनि शहीद पार्कमा स्वागत छ। लाली गुराँस फुल टिपेर आउनु भएछ। ल सबैको हातमा लाली गुराँस छ। ल ड्याममै ल एनडी भ्लगमा स्वागत छ। यतातिर आज खुब रमाइलो भइरहेछ। सबैजना शहीद पार्क अवलोकनको लागि आउनु भएको छ। यो एकदमै राम्रो कुरा हो। अहिले उहाँहरू चाहिँ सबैजना पोखराबाट, युएसएबाट यहाँनिर शहीद स्मारक अवलोकनको लागि आउनु भएको छ। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ र उहाँहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ र हाम्रा अध्यक्षज्यू र हाम्रा शहीदकै छोरा हैन, उहाँहरूबाट पनि उहाँहरूलाई यहाँको बारेमा जानकारी हामीले दिइसकेका छौँ। Thank you very much सबैजनालाई आइदिनु भयो, फेरि फेरि आउनुहोला र तपाईँहरूले पनि यहाँको बारेमा सबैजनालाई तपाईँको आफ्नो मान्छेहरूलाई भनिदिनु होला है। ल thank you. ल